मेरो दलको कोटा अन्तर्गत राजदूत बन्न कोही चाहनुहुन्छ भने आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ। त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र?
आफू समीकरणमा हुँदा भागभन्डा नहुने, अर्को समीकरण भयो भने भागभन्डा हुने भन्ने भाष्य पनि
सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईलाई बधाई दिन चाहन्छु।
दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ चाहिने। त्यस कारणले
सम्माननीय प्रधानमन्त्रीज्यू, राजदूत दलको हुन्छ कि देशको?
आफू प्रधानमन्त्री नहुँदा
कुवेतमा पूर्व म्यान पावरलाई पठाउनु पर्ने के रहस्य हो प्रधानमन्त्रीज्यू? खुसुक्क भनिदिनुहोस् न मलाई, के छ यसमा? के चलखेल छ कि के छ, के रहस्य?
र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
तपाईकै शब्दमा जादु र उथलपुथलको मात्र सोचिरहने। धन्यवाद।
6 महिनादेखि भने तर नेपाल सरकार बोल्दैन यसबारेमा। किन भोटे ताल्चा लाग्नु परेको म सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद।
कैयौँ मिडिया अखबारले चाहिँ मन्त्रीहरू टेर्न छोडे, उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन छोडे भन्ने न्युजहरू आइराखेको।
मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन।
सत्ता समीकरणका कुन कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये कसले अस्वीकार गरे?
यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जताततै आइरहेछ। गृह मन्त्रालय, सहकारी,
युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? के
भागभन्डा 8वटा, एउटा पार्टीको दुईटा, एउटा पार्टीको एउटा, एउटा पार्टीको, त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यो शासन गरौँ।
तपाईँकै पालामा राजदूत भएर गएका शङ्कर शर्मा काङ्ग्रेस थिए, श्रीधर काङ्ग्रेस थिए, अहिले तपाईँले पठाउनुभएका सबै एमाले हुन्।
राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग, रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन, तर हालसम्म चाहिँ
तपाईले नेतृत्व गरेका मन्त्रालयका मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई मैले त्यो बजेट पुस्तिका
कैयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक नक्कली छन्। सम्मान्य प्रधानमन्त्रीज्यूको जानकारीका लागि मन्त्रीका तोक नक्कली ठहरिए।
कसैको क्षेत्रमा अर्बौं बजेट छ, कसैको क्षेत्रमा करोड पनि छैन।
त्यसपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा गएर मैले अनुरोध गरेँ र उहाँको सचिवालयले तुरुन्त यो बजेटको व्यवस्थापन गर्ने भनेर भन्नुभयो। मन्त्रीज्यूले गर्छु भन्नुभयो तर गर्नु भएन। यसपटक पनि मैले अनुरोध गरेको थिएँ, यसपटक पनि बजेटमा परेन। त्यही हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू,
सभामुख महोदय, अहिलेको सरकारले केही राजदूतहरूलाई फिर्ता गरो, प्रधानमन्त्री भ्रमण गर्ने चाँजो पाँजो मिलाउँदा मिलाउँदै त्यही दिन आफूलाई हटाएको खबर राजदूतले थाहा पाउनुभयो। कूटनीतिक रूपमा असफल देखिए जस्तो लाग्यो। फेरि नयाँ राजदूतहरू नियुक्ति गरिए। केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो। केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा, नाता र दाताका आधारमा नियुक्ति गरिए, म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ। यो के हो? जवाब चाहियो। लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको चुचे नक्सा हामीले जारी गऱ्यौँ, पैसामा शुद्ध छाप्न लगायौँ, किताबमा शुद्ध छाप्न लगायौँ, तर आफ्नो भूमि ल्याउन कूटनीतिक पहल भयो भएन त्यसको जवाब पनि म सम्माननीय प्रधानमन्त्री मार्फत जान्न चाहन्छु। साथै दुईटा ओखलढुङ्गा र धादिङका दुईटा पहलमान, भुवन श्रेष्ठ पहलमान मगर ब्लड मनी तिरिसकेपछि पनि जेलमै।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही।
माननीय सभामुख महोदय, नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080 मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ।
100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो, होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो त। धन्यवाद सभामुख।
मान्य सदस्य अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। संवैधानिक निकाय साथै विभिन्न राजदूतहरूको नियुक्ति गर्दा जहिले पनि एकल जाति जस्तो मात्र देखिएको छ। के संविधानले दिएको समानुपातिक र समावेशीको अनुसार किन नियुक्ति हुँदैन? र त्यसमध्येमा आजसम्म म संसदमा धेरै वर्षदेखि निरन्तरता छु, अहिलेसम्म थारू समुदाय राजदूत नियुक्ति देखेको छैन, नियुक्ति हुन्छ कि हुँदैन, यही प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको प्रधानमन्त्रीज्यूसँग मेरो केही स्पष्टीकरण छ। दलाल मार्फत 14वटा चेलीहरू इन्देश भन्ने म्यान पावर, काठमाडौँको म्यान पावरले कुवेतमा लगेर अलपत्र परेको छ। तिनीहरू नेपालको सरकारसँग हारगुहार गरिरहेका छ। प्रधानमन्त्रीज्यूले यसमा केही, मैले समय पाऊँ है, मेरो एक मिनटमा नकाटियोस्। अनि हस्, त्यो इन्डेक्स भन्ने म्यान पावरले लगेर कुवेतमा लगेर 14वटा हाम्रा युवतीहरूलाई, महिला दिदीबहिनीहरूलाई अलपत्र पारेको छ।
ल मान्य सदस्य अगाडि बढौँ। हजुर।
त्यसको बारेमा कूटनीतिक पहल के भएको छ? 25 जना युवाहरू जुन मारिएका छन् रुसी सेनामा गएकाहरू, तिनीहरूको परिवारलाई रोजगारीको के व्यवस्था गरिएको छ? तिनीहरूलाई नोकरी या तिनीहरूलाई के दिएको छ, के भएको छ? तिनीहरूलाई आफ्नो सन्तान त गुमाए, तिनीहरूले के गरी खान्छन्? अब अर्को कुरो चाहिँ यो कुवेतमा पूर्व म्यान पावरलाई पठाउनु पर्ने के रहस्य हो प्रधानमन्त्रीज्यू? खुसुक्क भनिदिनुहोस् न मलाई, के छ यसमा? के चलखेल छ कि के छ, के रहस्य छ?
सरकारबाट राजदूतमा नियुक्त भएका व्यक्तिबाट पद स्वीकार अस्वीकार गर्नु र साउदी अरबमा म्यान पावर व्यवसायलाई राजदूतमा नियुक्ति गर्नु, यस्ता कुराहरूले सरकार र नेपालको छविलाई के अन्तर्राष्ट्रिय स्तरमा खराब गरिरहेको छैन त? त्यसै गरी विभिन्न मुलुक र सहरहरूमा 40वटा नेपाली नियोगहरू, 30वटा राजदूत, 3वटा थाई नियोग र 7वटा महावाणिज्य दूतावास कार्यरत छन्। यिनीहरूलाई स्थित राख्नको लागि सब मन्त्रालयले के नीति अपनाएको छ? राजधानीको लागि महिनौ कुर्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि मन्त्रालयको ठोस योजना के छ? धन्यवाद।
मान्य सदस्य सूर्यबहादुर थापा छेत्री।
सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले नै परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको यो मौकामा म सोध्न चाहन्छु, 6 महिना अगाडिदेखि सोद्धा सोद्धा हैरान भएको प्रश्न छ मेरो। प्युठान नगरपालिका 4 काठेबरका सोमेश सुनार, स्वर्गद्वारी नगरपालिका 7 तापका लालबहादुर घरती र स्वर्गद्वारी नगरपालिका 9 का दीपक बुढाथोकी रुसी सेनामा भर्ती भएर ज्यान गयो, अलपत्र हुनुहुन्छ, सकिन्छ रेस्क्यु गर्नु पर्यो, नत्र मृतकको शव चाहियो भनेर परिवारका सदस्यहरूले भन्नुभयो। मैले दुईजना परराष्ट्र मन्त्री माननीय एनपी साउद र माननीय नारायण काजी श्रेष्ठलाई 6 महिनादेखि भने, तर नेपाल सरकार बोल्दैन यसबारेमा। किन भोटे ताल्चा लाग्नु परेको म सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद।
देशभित्रै रोजगारीको अवसर नपाएपछि रोजगारीको खोजीमा विदेश जाने युवाहरू कतिपय विदेश गएको भोलिपल्टै त कतिपयको वर्ष दिन नकट्दै विभिन्न ठाउँमा ज्यान गुमाउनु परेका छन्। साउदी अरब जस्ता कतिपय मुलुकहरूमा यसरी ज्यान गुमाएकाहरूको शव आउन महिनौँ र वर्षसम्म लाग्ने घटना अत्यन्तै दुःखद भएको छ। हालै मात्र पनि साउदी अरबमा ज्यान गुमाएका झापाका माधव गिरीको 5 महिनादेखि शव स्वदेश ल्याउन सकिएको छैन। यस्तो अवस्थामा ज्यान त गयो गयो नै, परिवारमा कस्तो अवस्था गुज्रिरहेको भन्ने कुरा हामी कल्पना मात्र गर्न सक्छौँ। यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतहरू अथवा आफ्ना समकक्षीसँग वार्ता गरेर त्यो सबलाई नेपालमा ल्याउने जिम्मेवारीभित्र आफ्नो दायित्व हो भनेर सम्झिनु भएको छैन कि जस्तो लागेको छ। यदि आफ्नो दायित्व सम्झेको छ भने अहिलेसम्म त्यो सबहरू ल्याउन किन ढिलाइ गर्नुभयो? धन्यवाद।
मान्य सदस्य उदय शमशेर जबरा।
मैले त्यो आउटस्ट्यान्डिङ रिइम्बर्सेबल विदेशी ऋणको बारे कुरा गरेको थिएँ, प्रश्न सोधेको थिएँ। झन्डै 37 अरब रुपियाँ अहिले अड्किरहेको छ, यसको बारे जवाफ आएन। आर्थिक कूटनीतिको बारेमा मैले अर्को कुरा राखेको थिएँ। भारत हाम्रो सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर, त्यहाँको एम्बेसडर प्रधानमन्त्रीको 2 दिन अगाडि वापिस बोलाएको छ, त्यसको इम्प्लिकेसन के हुन्छ? अहिले कोरियाको एम्बेसडरमा पनि अपोइन्टमेन्टमा पनि भद्रगोल भएको छ। साथसाथै हिजो टेलिभिजन कार्यक्रममा मैले हेर्दाखेरि प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको थियो, हामीले राजदूतहरू नियुक्ति गर्दाखेरि केही मापदण्डहरू कायम गर्छौँ भनेर, त्यो मापदण्ड कहाँ गइरहेको छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जताततै आइरहेछ। गृह मन्त्रालय, सहकारी, अब आएर तपाईँको साउदी अरेबको एम्बेसडरको अपोइन्टमेन्टको बारे पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको छ। यो कन्फ्लिक्ट।
नेपाली युवा विद्यार्थीलाई नेपालमा अध्ययन र रोजगारी दिने कि विदेशी राजदूतलाई बोलाएर विदेश लैजानु भनी याचना गर्ने? युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? के प्रधानमन्त्रीज्यूको संसदबाट समाजवाद ल्याउने यही हो कि? युक्रेन र प्यालेस्टाइनमा सङ्कट नाटो सैनिक सङ्गठन र अमेरिकी सरकारको कारण उत्पन्न भएको हो। यसबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय दबाउमा स्पष्टसँग राखेको छ कि छैन? सत्ता समीकरणका कुन कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये क कसले अस्वीकार गरे? नेपालको भूमि समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन के कस्तो काम भइरहेको छ? 2047 सालमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्री साहना प्रधान र
मापदण्ड र कार्य सम्पादनका आधारमा राजदूत नियुक्तिको कुरा उल्लेख गर्नुभएको छ। 11 जना राजदूतहरू एकैपटक हटाइएको छ कि ती सबै 11 जना राजदूत कार्य सम्पादनमा असफल भएका हुन्, त्यही कारणले उहाँहरूलाई हटाइएको हो या यो सरकारको परराष्ट्र नीति अनुरूप उनीहरूले काम नगरेर हटाइएको हो, त्यसको जवाफ म चाहन्छु। त्यस्तै गरेर अहिले मैले सुनिरहेको छु रास्वपाले छुट्टै यो राजदूत चयनको क्राइटेरियामा चाहिँ छलफल चलाइराखेको छ। भनेपछि यो दलले अलग अलग क्राइटेरियामा यस्तो गर्ने हो कि सरकारको क्राइटेरिया छ? अर्को एउटा बीआरआई सम्बन्धमा अहिले चर्चा चलेको छ, मैले नै यो एमओयु त्यस बेला गरे हो।
यो वाक्य सक्ने गरी लाइन दिनुहोस्, एकैछिन लाइन आउँछ।
धन्यवाद सभामुख महोदय। बीआरआई को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बीआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन। आज प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित भएर परराष्ट्र सम्बन्धी विषयमा उत्तर पनि दिँदै आफ्नो धारणा पनि राख्दै गरेको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पनि स्पष्ट धारणा सरकारको के छ त्यस विषयमा पनि कुरा राखिदिनु भयो भने यो उपयुक्त हुन्छ। त्यसको लागि पनि म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु।
किन उभिनु भएको छ मान्छे, पहिला भन्नुहोस् अनि मात्रै। मान्य सदस्य, त्यो विवेक सभामुखमा रहन्छ, त्यो विवेकलाई मैले प्रयोग गरेको कुरा सम्पूर्ण मान्यज्यूहरूलाई म जानकारी गराउँछु। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, 2072 को संविधान स्थिर सरकार र स्थिर कूटनीतिको परिकल्पना गरेको छ। न सरकार स्थिर छ न कूटनीति स्थिर छ। किनभने मैले सभामुख मार्फत सोध्न चाहन्छु सरकारसँग कि के कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ, संवैधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले? त्यस कारणले र कूटनीतिक नियोग र संवैधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ, जो रिटायर हुन्छ त्यसलाई। या दोस्रो कुरा, न्युजमा पाइरहेको थिएँ कि भागबन्डा 8वटा, एउटा पार्टीको दुईवटा, एउटा पार्टीको एउटा, एउटा पार्टीको, त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यो शासन गरौँ। यो भागबन्डाले समावेशीलाई धज्जी उडाएछ। अनि के कारणले पूर्व सचिवहरू नै मात्र, मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ? के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन? दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ। चाहिने त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगुवाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धज्जी उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी यो देशमा फिट छैन, दलित देशमा फिट छैन अनि राजदूत बन्नको लागि त्यहाँ संवैधानिक निकायको लागि। त्यस कारणले मैले बुझ्न चाहन्छु कि के कारणले। दोस्रो कुरा, संविधानको एउटा मान्यता हुन्छ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारको माथत।
सम्माननीय प्रधानमन्त्रीज्यू, राजदूत दलको हुन्छ कि देशको? अहिले हेर्दा चाहिँ राजदूत दलको हुने जस्तो देखिएको छ। यो चाहिँ अझ मेरो दलको कोटा अन्तर्गत राजदूत बन्न कोही चाहनुहुन्छ भने आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ। त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र? सम्माननीय प्रधानमन्त्रीज्यू, सरकार बनाउँदा पार्टनरहरू फेरिने अनि पार्टनरहरू फेरिँदा राजदूत पनि फेरिने हो भने त्यो आर्थिक भार देशले थेग्न सक्छ अनि हाम्रो कूटनीति बलियो हुन सक्छ? तपाईँकै पालामा राजदूत भएर गएका शङ्कर शर्मा काङ्ग्रेस थिए, श्रीधर काङ्ग्रेस थिए, अहिले तपाईँले पठाउनुभएका सबै एमाले हुन्। त्यसैले राजदूत पठाउँदा दलीय भागभण्डाका आधारमा पठाउने हो भने जुन देशमा पठाइन्छ त्यो देशको अधिकारीले हाम्रो राजदूतलाई कसरी हेर्छ? हाम्रो कूटनीतिक क्षेत्र एकदमै कमजोर भएको कारणले हामीले वैदेशिक ऋण ल्याउन सकेका छैनौँ, वैदेशिक अनुदान ल्याउन सकेका छैनौँ, विदेशी पर्यटकहरूलाई नेपाल भित्र्याउन सकेका छैनौँ।
अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध, हुन त धेरै मान्य सदस्यले राजदूतबारे राख्नु भएको छ, त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ, त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो, म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गऱ्यौँ। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले ऐ भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु, सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो यो प्रश्न सोध्ने मान्ने? नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ। अर्को यो 14 महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर छ र गम्भीर कूटनैतिक पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु। र रुसी सेनाको फेरि पनि म अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ, उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु। राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ, तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गर्ने गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गर्ने गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ, तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ, राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्तिमध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ, त्यही कारण यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबन्डाबाट होइन, मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबन्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ, अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबन्डा नहुने, अर्को समीकरण भयो भने भागबन्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो, भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँहरूले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईले दिएका तपाई निकटका यी भन्दा योग्य सायद छैनन् होला, thank you very much भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को मान्य सदस्यहरूले प्युठानका 3 जना युवाहरू जो मारिएको बारे कुरा राख्नुभएको छ, मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु। म लगातार त्यसको निम्ति पहल गरिरहेको छु। मैले फेरि पनि कतिको मृत्यु भयो, कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाइँको मैदानमा सम्पर्क गरेर सङ्कलन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यसलाई सकेसम्म छिटोभन्दा छिटो शवहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइराखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ, तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ शवहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि। र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, मैले भनि नै सकेँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ। विद्यार्थी र भिसाको कुरामा एकजना मान्य सदस्यले जसरी राख्नुभयो, माने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिनु पर्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो। प्रश्न त्यस्तो थिएन। सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन्, त्यसको निम्ति भिसाको आवश्यकता पर्यो, उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन् अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन्, तिनीहरू ती अमेरिका बस्ने विद्यार्थी पनि होइनन्। तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नक्साको कुरा मैले अघि नै भनि नै सकेँ। अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतीहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरूबारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा चुचे नक्साको बारेमा मात्रै होइन, देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो। जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बीआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नुभएको छ। बीआरआई सम्झौता म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा अहिले भर्खरै एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला एमओयुमा हस्ताक्षर गरिएको हो बीआरआई सम्झौता अगाडि बढाउने बारे। त्यो एमओयु मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बीआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उप विदेश मन्त्री विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु, डेप्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। अब अर्को एकजना मान्य सदस्यले राख्नुभएको छ भारतसँगै चीनसँगको सिमानाको, त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन्, प्रश्न छन्, त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिराखेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ, चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपुलेखको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि, त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपुलेखको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यानाकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपुलेखको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नुभएको छ, कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्ततः सरकारले नै हो। सरकारले गर्दा भागबण्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। बीआरआईबारे अर्को मान्य सदस्यले राख्नुभएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागबण्डाबारे भनेर अर्को मान्य सदस्यले राख्नुभएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु। सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरीजी पनि हुनुहुन्थ्यो, हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो, फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाब उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने, आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु। बीआरआई इपिजी मैले भनि नै सकेँ। अब फेरि अर्को मान्य सदस्यले दलकै भागबण्डाको कुरा राख्नु भएको थियो, त्यसको जवाब पनि मैले पर्याप्त जवाफ दिइसकेँ भन्ने लागेको छ। यति भन्दै मेरो जवाफ दिने क्रम यहीँ रोक्छु। धन्यवाद। उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन, तर हालसम्म चाहिँ।
अहिले पनि ओखलढुङ्गाको 4 करोड 65 लाख अपौ, खोटाङको 2 करोड 50 लाख र सोलुको 2 करोड 16 लाख गरेर झन्डै 3 करोड 50 लाख गरेर 8 करोड 31 लाख 50 हजार रुपियाँ निकासा भएको छैन। त्यो छिटोभन्दा छिटो निकासा गर्ने, पहिलो र दोस्रो किस्ता लिएका तेस्रो किस्ता नलिएकाको व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। बीआरआई सम्झौताको बारेमा प्रधानमन्त्रीले केही कुरा भन्नुभयो, सफ्ट लोनको कुरा गर्नुभयो, तर अनुदान लोनमा प्रयास गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। आजै तपाईँको सम्झौता हुने कुरा आएको छ, त्यो हो कि होइन सदनलाई जानकारी गराइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। पोखरा र भैरवा एयरपोर्ट जस्तो महँगोमा लोन लिएर तिर्न नसक्ने अवस्थामा सरकारलाई र देशलाई नपुर्यायोस् भनेर अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका सम्पत्ति शुद्धिकरण, राजस्व विभाग, राजस्व अनुसन्धान, आफू प्रधानमन्त्री नहुँदा
अहिलेको संविधानले चाहिँ प्रधानमन्त्रीप्रति मन्त्रीहरू उत्तरदायित्व हुनुपर्छ र हुन्छ पनि, तर कैयौँ मिडिया अखबारले चाहिँ मन्त्रीहरू टेर्न छोडे, उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन छोडे भन्ने न्युजहरू आइराखेको छ। ती मन्त्रीहरूलाई अनुशासनसँग सम्बन्धित बर्खास्त हुन्छ कि हुँदैन या प्रश्नहरू चाहिँ आइराखेकोलाई अनुशासनसँग सम्बन्धित कारवाही हुन्छ कि हुँदैन, त्यो कुरा गर्न चाहन्छु। दोस्रो चाहिँ हाम्रो निर्वाचन क्षेत्र मोरङ 4 नम्बर क्षेत्रमा रिङ रोड पनि पर्छ। तपाईँलाई चाहिँ विराटनगरमा चाहिँ एयरपोर्ट पनि छ। ती एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन ती हामीले धेरै पहल गरिराखेका थियौँ। रिङ रोडलाई धेरै वर्षदेखि हामी पहल गरेका थियौँ। यस्तै रङ्गशाला क्रिकेट चाहिँ क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त उहाँले नै पारिदिनु भएको छ, तर एकदम कम पैसा परेको छ। त्यसलाई चाहिँ पूर्वाधार कहिलेसम्म तयार हुन्छ त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पटक पटक सङ्घीय सरकार उथलपुथलको प्रत्यक्ष असर प्रदेश सरकारमा, प्रदेश प्रमुखहरूमा र राजदूतहरूमा समेत परेको छ। आज पनि मुलुकको अर्थतन्त्रको अवस्था राम्रो छैन। विधिको शासन खस्किएको छ। सुशासनका सम्बन्धमा धेरैका बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। जनतामा सर्वत्र निराशा छाएको छ। हाल 24 खरबभन्दा बढी अर्थात् जिडिपीको 42% सार्वजनिक ऋण भएको, करिब सबै मुलुकसँग 13 खरबभन्दा बढी व्यापार घाटा रहेको, 55 लाखभन्दा बढी नागरिक कामको खोजीमा बाहिरिएको र उनीहरूले पठाएको रेमिट्यान्सको भरमा मुलुक चलिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू, स्थिरता र विकासको बाटो खोज्ने कि तपाईँकै शब्दमा जादु र उथलपुथलको मात्र सोचिरहने? धन्यवाद।
सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत भएमा निष्पक्ष र स्वतन्त्र र व्यावसायिक ढङ्गले काम गर्न सक्छ भन्ने धारणा थियो। अहिले यी विभागहरूको सन्तोषजनक काम भएको देखिँदैन। सम्पत्ति शुद्धिकरण विभागले काम गर्न नसक्दा नेपाल एन्टी मनी लाउन्ड्रिङको ग्रे सूचीमा पर्ने जोखिममा रहेको देखिन्छ। अझ विभागको नेतृत्वमा छिट्टो छिटो सरुवाले झन कामै गर्न नसक्ने अवस्था रहेको देखिन्छ भने सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपर्नको लागि हामीले के गर्दैछौँ र यी दुई विभाग लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको निकायहरूको व्यावसायिक विकास र नेतृत्व स्तरमा के गर्दैछौँ र मुख्य सचिवको नियुक्तिमा के आधारहरू तयार गरिँदैछ? धन्यवाद।
प्रधानमन्त्रीज्यूको आशय सकारात्मक लिएका थियौँ हामीले। यो वर्ष केही नयाँ थालनी गर्ने कोसिस पनि गर्नुभयो, तर उहाँका मातहतका विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले गर्नुभएका सिफारिसलाई रद्दीको टोकरीमा फ्याल्नुभयो। कैयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक नक्कली छन्। सम्मान्य प्रधानमन्त्रीज्यूको जानकारीका लागि मन्त्रीका तोक नक्कली ठहरिए। उहाँहरूले कार्यक्रममा समावेश गर्न भन्नुभएको छ, ती समावेश भएका छैनन्। यो खालको मनपरीलाई, यो खालको स्वेच्छाचारितालाई, यो खालको आफ्नो हात जगन्नाथको स्थितिलाई सच्याउनुहुन्छ कि सच्याउनुहुन्न?
यही रोस्टममा साक्षी छ, यही संसद पनि साक्षी छ। प्रधानमन्त्रीले भन्नुभएको थियो कि केन्द्रको योजना 3 करोडभन्दा माथि हुँदैन, तर मन्त्रीहरू भन्छ प्रधानमन्त्रीभन्दा हामी माथि छौँ, हामी 1 लाख, 2 लाख, 5 लाख, 10 लाखको योजना गर्छौँ। दोस्रो कुरा, प्रधानमन्त्रीको निर्देशन र सहमतिमा भएको कि मन्त्रीजीहरू आफ्नै क्षेत्रमा बजेट खनाउने र समग्र नेपालको विकास नखोज्ने कि मन्त्रीजीहरू प्रधानमन्त्रीको कन्ट्रोलमा नहुने, दुईटामध्ये एउटा होला। किनभने आजको दिनमा मधेसका 8 जिल्ला ह्युमन इन्डेक्स इन्डिकेटरमा सबभन्दा पछाडि परेको छ, शिक्षामा, सेनिटेसनमा, तर त्यहाँ सबभन्दा कम बजेट छ। अब जसरी मन्त्रीजीहरू या त सबै क्षेत्रको 165 क्षेत्रमा समान ढङ्गले बजेट जानुपर्ने थियो, कसैको क्षेत्रमा अर्बौँ बजेट छ, कसैको क्षेत्रमा करोड पनि छैन। यो वास्तवमा यस्तै चल्ने हो। त्यो हामी त्यो अनुसारको पछिल्लो सालको पनि सांसदले बोल्यो।
उहाँले बजेटमा हाल्छु भन्नुभयो, हाल्नु भएन। बजेटको पुस्तिका आए लगत्तै मैले मन्त्रीज्यूलाई भने म संसदमा यो कुरा उठाउँछु। उहाँले भन्नुभयो नउठाउनुहोस्, म संशोधन गर्छु भन्नुभयो। त्यसपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा गएर मैले अनुरोध गरेँ र उहाँको सचिवालयले तुरुन्त यो बजेटको व्यवस्थापन गर्ने भनेर भन्नुभयो। मन्त्रीज्यूले गर्छु भन्नुभयो, तर गर्नु भएन। यसपटक पनि मैले अनुरोध गरेको थिएँ, यसपटक पनि बजेटमा परेन। त्यही हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरेका मन्त्रालयका मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई मैले त्यो बजेट पुस्तिका
तर मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन। मन्त्रीका आफ्नै बाध्यता पनि मैले नजिकबाट हेरिराखेको छु। जस्तो 3 करोडभन्दा साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु, क्याबिनेटको बैठकमा नि राखेको छु, योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे यसलाई के गरी करेक्सन गर्ने भन्दा मैले अस्ति यसै सम्मानित सदनमा भने 3 करोडभन्दा तलका प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने व्यवस्था पर्न त परि नै हाले। अब तिनको कार्यान्वयनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिने गरी व्यवस्था गर्ने कुरा पनि मैले गरेको छु। मलाई विश्वास छ अर्थ मन्त्रालय योजना आयोगले यसमा पक्कै पनि सहयोगी नै हुनेछन्। अब यी सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यी सबै बारे मैले पर्याप्त अघि नै राखिसकेको हुनाले दोहोऱ्याउनु परेन भन्ने लाग्छ मलाई। योजना र यो तालमेलको जहाँसम्म कुरा छ, यसमा हामी सबै मान्य सदस्यहरूको पनि केही न केही हिस्सा छ क्या यो सच्याउन नसक्नुमा। मान्य सदस्यहरूले दिने गरेका योजना सिफारिसहरू पनि यसरी आउँछन् कि त्यसलाई कटौती गर्न नै मन्त्रीहरूलाई, मन्त्रालयलाई धौ धौ पर्ने गरेको पनि मैले नजिकबाट देखेको छु। कारण यो कुरालाई करेक्सन गर्नेमा सम्पूर्ण मान्य सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र अहिले मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलिक विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ भनेर अहिले भर्खरै मलाई मान्य मन्त्रीज्यूले भन्दै हुनुहुन्छ र हिसाब देखाउँदै हुनुहुन्थ्यो। झन्डै एक अरब चाहिँ बाजुरामा पर्नु विगतको भन्दा गुणात्मक रूपले प्रगति हो भन्ने मलाई लाग्छ। 3 करोडभन्दा बढीको मैले भनि नै सकेँ। अब यो हुन्डी कारोबारबारे हामी सबै चिन्तित पनि छौँ र अहिले सरकारले हुन्डी कारोबार रोक्नको लागि केही प्रभावकारी कदमहरू चाल्दैछ। रेमिटेन्सको बारेमा पनि मैले भनि नै सकेको छु र अहिले केही पनि नयाँ भएन भन्ने जस्तो गरिकन पनि केही मान्य सदस्यहरूले राख्नुभयो। अहिले मैले लामो व्याख्या त गर्न सक्दिनँ। सरकारको तर्फबाट यस बिचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकासका पक्षमा धेरै सकारात्मक पहलहरू भएका छन् र अहिले हामीले आइटीलाई, IT दशकको कुरा र कृषि दशकको कुरा जे गरिएको छ आफैमा त्यो उद्देश्यमूलक ढङ्गले देशको अर्थतन्त्र सुधारका निम्ति गरिएका सकारात्मक रणनैतिक कदमहरू हुन् र भर्खरै राष्ट्रिय परिचय पत्रमा सबै अन्तरआबद्धता कायम गर्ने गरी वान डोर सिस्टमबाट जाने जो कुरा गरिएको छ, म मान्य सदस्यहरूलाई भन्न चाहन्छु, यो हामीले गरेको एउटा रिभोल्युसनरी क्रान्तिकारी कदम हो। यसले अब सबै सेवाहरू एकै ठाउँमा केन्द्रित गरेर जनताले सबै ब्याङ्किङसँग सम्बन्धित, घर जग्गा सम्बन्धी, सेयरसँग सम्बन्धित सबै कुरा एउटै बिन्दुबाट राष्ट्रिय परिचय पत्रको माध्यमबाट पाउने व्यवस्था गरिएको छ। त्यसकारण यो केही पनि सरकारले नयाँ गरेका छैन, उही पुरानो चलिरहेको छ भनेर त्यस्ता मान्य सदस्यहरूले भन्दा मलाई अनौठो लाग्छ, जसले दशकौँ देशको सरकारको नेतृत्व गर्नुभयो र आज देशलाई यो स्थितिमा पुर्याउनु भयो भन्न मन लाग्छ मलाई। तपाईँहरूले के के गर्नुभएको थियो भन्न मन लाग्छ मलाई। अहिले त धेरै चिज नयाँ आएका छन्, धेरै चिज सन्तुलित आएका छन्, धेरै चिज सकारात्मक ल्याउने प्रयासहरू भएका छन्। अनि यो संवैधानिक निकायहरूको चाहिँ बारेमा नि राख्नु हो, हुलाकी राजमार्ग यो अगाडि बढी नै राखेको छ। नेपालका नदीनालाको बारेमा मान्य सदस्यहरूले जे राख्नुभएको छ, साझा हुन् कि होइनन् भनेर, साझा होइनन्। नेपालका नदीनाला नेपालकै हुन्, नेपालकै सम्पत्ति हुन् र नेपालले नै त्यसको उपभोग गर्न पाउनुपर्छ। बडो प्रष्ट, त्यसलाई साझा भन्नै सकिँदैन। अब काउन्टर इन्टेलिजेन्सबारे पनि सरकार गम्भीर रूपले अध्ययन गरिरहेको जानकारी म गराउन चाहन्छु। अब नोटबन्दी सम्बन्धी पनि के मान्य सदस्यहरूले राख्नु भएको छ। यो विषयको संवेदनशीलता हामी सबैले महसुस गरेकै छौँ र यो गर्नु नै पर्यो भने घोषणा गरेर गर्ने विषय पनि होइन। अहिले सरकारले यसबारेमा कुनै अन्तिम निष्कर्षमा पुगेको पनि छैन। 3 करोडभन्दा बढीका आयोजनाहरूको बारेमा मान्य सदस्यले राखेका प्रश्नको उत्तर मैले दिइसकेको छु। मान्यज्यूहरूबाट उठाउनु भएको अपर्याप्त विनियोजन एवं भूकम्प पछिको पुनर्निर्माणको रकम निकासा सम्बन्धमा यसअघि सम्बन्धित मान्य मन्त्रीज्यूहरूबाट सम्बोधन भइ नै सकेको छ। यी विषयहरूमा सम्बन्धित क्षेत्रमा विनियोजन भएको बजेटबारे थप प्रबन्ध मिलाउन सम्बन्धित विभागीय मन्त्रीज्यूहरूलाई मैले निर्देशन दिइसकेको जानकारी पनि गराउँछु र म बिदा हुन्छु। धन्यवाद।